आज हामी नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक 2081 माथि सैद्धान्तिक छलफल गर्ने क्रममा छौँ। यो विधेयकले नेपाली आकाशलाई थप सुरक्षित बनाउनका साथै हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्ने आशा लिन सकिन्छ। न्यायशास्त्रीय दृष्टिकोणबाट हेर्दा यो विधेयकले कानुनी शासनलाई थप बलियो बनाउने काम गरेको छ। स्पष्ट अनुमति पत्र, निगरानी, दण्ड तथा कार्यविधिमा तोकिएको छ। यसले संस्थागत विभाजनको सुनिश्चितता गरी नियामक निकायलाई सेवा प्रदायक र निकायबाट अलग गर्ने प्रावधान गरेको छ, जसले स्वार्थको द्वन्द्व घटाई दीर्घकालीन रूपमा विश्वसनीयता र निष्पक्षता बढाउने अपेक्षा पनि गर्न सकिन्छ। विधेयकले उत्तरदायित्व र न्यायिक प्रक्रियालाई समेत सुदृढ गर्ने कोसिस गरेको छ, जसले सन् 1944 को अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको मर्म र भावना अनुसार हाम्रो कानुनलाई अगाडि बढाउँछ। तर यसका बावजुद पनि यो विधेयकमा केही थप विषयहरू भने समावेश गर्नुपर्ने देखिएको छ। यो विधेयकमा स्वतन्त्र अपिल न्यायाधिकरण, अपिल्स ट्राइब्युनलको व्यवस्था छैन। भारत, अस्ट्रेलिया जस्ता देशहरूमा नागरिक उड्डयन सम्बन्धी विवाद सुल्झाउन विशेष अपिल निकायहरू जस्तै ट्राइब्युनल कोर्टहरूको व्यवस्था हुन्छ। उदाहरणको लागि कुनै पाइलटलाई अस्ट्रेलियाको उड्डयन प्राधिकरणले उडानमा रोक लगायो भने त्यो निर्णय चित्त बुझेन भने ऊ अस्ट्रेलियन एडमिनिस्ट्रेटिभ ट्राइब्युनलमा जान सक्छ, अपिल गर्न सक्छ। त्यस्तो व्यवस्थाले कानुनी निरूपणमा अदालतको बोझ हटाउनुका साथै छिट्टै छरितो हिसाबले द्वन्द्वको पनि समाधान गर्न मद्दत पुर्याउँछ। यो विधेयकले निकायलाई, प्राधिकरणलाई आर्थिक स्वायत्तता दिएको छ, तर फेरि यसलाई जिम्मेवारी अथवा अकाउन्टेबिलिटी क्रिएट गरेको छैन। यसमा दायित्व, यसको एक्सटर्नल अडिटको दायित्वहरू जिम्मेवारी थप गर्नुपर्ने देखिन्छ। त्यस्तै सम्पूर्ण नेतृत्व, समितिको नेतृत्व पनि मन्त्रीबाट हुने र नियुक्तिहरू पनि मन्त्रीबाट हुने हुँदाखेरि यसको स्वायत्ततामा प्रश्न उठाउने प्रशस्त ठाउँहरू छन्। अब संसदबाटै, संसदीय समितिबाट मन्त्रीज्यूहरूले नियुक्तिमै दबाब भएको कुरा गर्दै गर्दाखेरि त्यस्ता नियुक्तिहरूबाट यस्ता निकायहरूमा नियुक्ति हुँदा कस्तो स्वायत्तता रहन्छ त्यो प्रश्न गर्नुपर्ने ठाउँ देखिन्छ। त्यस्तै सार्वजनिक पारदर्शिता र सुरक्षा मापदण्डहरूको स्पष्ट खाका यो विधेयकमा देखिँदैन। त्यसले गर्दाखेरि यो एउटा अर्को सरकारी निकाय मात्रै बन्न सक्ने खतरा पनि देखिन्छ। साथै यसमा आर्थिक, यो विशेष गरी कर्मचारीहरूको मोटिभेसनको लागि नियामक निकायमा जाने कर्मचारीहरूलाई कसरी मोटिभेट गर्ने भन्ने कुरामा पनि यो विधेयकले स्पष्ट रूपमा खाका दिन सकेको छैन। पछिल्लो 25 वर्ष यता नेपालमा 30 भन्दा बढी ठुला वायु दुर्घटना भएका छन्, जसबाट 300 भन्दा बढी नेपालीहरूको ज्यान गुमेको छ। यी घटनाहरू हरेक 2-3 वर्षमा दोहोरिएका छन्। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन र युरोपियन युनियनले पनि नेपाललाई बारम्बार हवाई सुरक्षाको बारे चिन्ता प्रकट गरेका छन्। आज पनि नेपालका सबै वायु कम्पनीहरू युरोपियन युनियनको वायु सुरक्षा सूची अन्तर्गत छन्। विश्वका विभिन्न वायु दुर्घटना सूचाङ्कहरूमा नेपालको वायु सुरक्षाको हिसाबले संसारकै पाँचौँ उच्च जोखिमयुक्त देशहरूमा पर्दछ। यो परिवेशमा यो विधेयकले हाम्रो आकाशलाई थप सुरक्षित बनाउने, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने र सयौँ नेपाली र विदेशीहरूको ज्यान जोगाउने एउटा अवसरमा परिणत हुन सक्छ। यही कामनासहित र मन्त्रीज्यूलाई विशेष धन्यवाद भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य रोशन।